हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो कक्षा 10 को पाठ 1 समूह पाठबाट सुरुवात गर्नका लागि आज पहिलो दिन हो। यहाँबाट चाहिँ हामी स्टार्ट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो पाठतिर लागौँ है। अब यो समूह भनेको के हो भन्ने त हामीले सानै कक्षादेखि पढ्दै आइरहेको कुरा हो। समूह भनेको कुनै पनि वस्तुहरूको सङ्कलन हो, तर त्यो कस्तो हुनु पर्यो, परिभाषित गर्न सक्ने किसिमको हुनु पर्यो। त्यसलाई चाहिँ हामी समूह भन्छौँ है। जस्तो फ्रुटहरूको समूहभित्र हेर्नुहोस् त, मैले यहाँनिर आलु राखेँ, अनि अङ्गुर राखेँ, अनि मेवा राखेँ, अनि स्याउ राखेँ हैन। यहाँनिर फ्रुटहरूको समूह यसले बिगारेको छ। यो आलुलाई काट्ने हो भने के भयो, अङ्गुरहरूको समूह। यो आलु यदि आलु हो भनेपछि हामी के को समूह भनेर भन्न सक्दैनौँ, तर यो आलु बाहेक चाहिँ अरू के को समूह त फलफुलहरूको समूह हो। यसरी परिभाषित गर्न सकिने किसिमको हुनु पर्यो, बल्ल हामी यसलाई समूह भन्छौँ। यो त हामीले पढ्दै आइरहेको कुरा भयो है। अब यसमा हामीले मुख्य कुरा जान्नुपर्ने है, जहिले पनि यो चाहिँ है, यसलाई यु जस्तै हुन्छ, यो यु नै भनौँ न, यो हो सर्वव्यापक समूह, सर्वव्यापक समूह भन्छन्, जसलाई हामी युनिभर्सल सेट पनि भन्ने गर्छौँ है, युनिभर्सल सेट। अनि अर्को यस्तै चिन्ह हुन्छ, यसलाई भन्छन् संयोजन है। संयोजन एकदमै जान्नुपर्छ है यो संयोजन। संयोजनलाई चाहिँ युनियन भन्छन्। यो संयोजन भन्ने बित्तिकै हाम्रो दिमागमा सबै भन्ने आउनुपर्छ, बेला बेला भन्ने गर्छु म। कस कसको सबै, जस जसको बिचमा, मानौ ए र बी को बिचमा लागेका छन्, ए र बी दुइटै एलिमेन्टको सबै भन्ने बुझाउँछ यसले, युनियन ए र बी को सबै जम्मा टोटल है भन्ने बुझाउँछ। त्यसपछि यो युनियनकै ठ्याक्क अपोजिट यस्तो हुन्छ, यसलाई भन्छन् प्रतिच्छेदन, प्रतिच्छेदन जसलाई हामी इन्टरसेक्सन भन्छौँ है, इन्टरसेक्सन भन्छौँ। यहाँ चाहिँ हामीले साझा भन्ने बुझ्नुपर्छ यसलाई। जस्तै ए र बी को बिचमा लागेको छ भने ए र बी को साझा के के छन् त एलिमेन्टहरू, सदस्यहरू है, तिनी दुइटै एलिमेन्टको साझा सदस्य नै ती दुईटाको इन्टरसेक्सन हुन जान्छ, अथवा साझा भन्ने बुझ्नुपर्छ। यी तिनवटा कुरा चाहिँ हामीहरूले जान्नै पर्छ समूह पाठ पढ्नुभन्दा पहिला है। त्यसपछि अर्को यहाँ एकदमै काम लाग्ने चाहिँ कम्प्लिमेन्ट अफ ए भन्ने हुन्छ है। कम्प्लिमेन्ट अफ ए निकाल्नका लागि हामीले डिफरेन्स जाने हुनुपर्छ है। You difference ए हामीले क्लास 9मा पढाए हो। यु भनेको सर्वव्यापक समूह हो, यो यसमा पर्ने, तर यहाँ भएका सदस्य यहाँ छन् भने ती चाहिँ नलेख्ने, नपर्ने है, नपर्ने भनेर बुझ्नुपर्छ। एकदमै क्लियर हुनुहोस् है। यहाँ भएका सदस्यहरू ठिक छ, तर यदि यहाँका सदस्यहरू यहाँ पनि छन् भने ती सदस्यहरूलाई छोड्ने र बाँकी बचेका लेख्ने हो। त्यसैले यसमा पर्ने यसमा नपर्ने, त्यो चाहिँ जान्नु पर्यो। कम्प्लिमेन्ट भन्ने जान्नु पर्यो। बाहेक भन्ने बुझाउँछ यसले, बाहेक भन्ने बुझाउँछ, बाहेक भन्ने अहिले हामी अगाडि पढिहाल्छौँ, यो पनि काम लाग्ने कुरा हो, अहिले काम लाग्छ है अगाडिको टपिकमा। ल अब यहाँ चाहिँ हामीले सुरुमा दुई समूहको गणना चाहिँ सिक्छौँ, त्यसपछि तिनको पनि जानौँला। ल दुई समूहको गणनात्मकता, कार्डिनलिटी अफ टु सेट्सको बारेमा छलफल गर्नुभन्दा पूर्व यहाँबाट एउटा इक्जाम्पलबाट बुझौँ है। मानौँ, ध्यानपूर्वक हेर्नु होला है, कुनै कक्षामा प्रश्न सोधियो। कस्तो प्रश्न सोधियो भन्दाखेरि क्रिकेट मन पराउने विद्यार्थीहरूको सङ्ख्या है, नम्बर अफ सी, क्रिकेट मन पराउने विद्यार्थी कुनै कक्षामा भनौँ, मानौ कक्षा 10मै भनौँ न, कक्षा 10मा है, कक्षा 10मा क्रिकेट मन पराउने क्रिकेट मन पराउने चाहिँ 20 जना रहेछ हैन, 20 जना रहेछ। नम्बर अफ ल फुटबल मन पराउने, फुटबल मन पराउने 10 जना रहेछन्, फुटबल मन पराउने 10 जना रहेछन्। दुवै मन पराउने, दुवै मन पराउने भने क्रिकेट इन्टरसेक्सन लाग्छ है, दुवै भन्नाले साझा भयो नि त, क्रिकेट पनि मन पराउने, भलिबल पनि मन पराउने, के भन्छ फुटबल पनि मन पराउने, साझा, साझा भन्नाले दुवै, दुवै मन पराउने भने इन्टरसेक्सन आउँछ है। मानौ 5 जना रहेछन्, 5 जना रहेछन् र कुनै पनि मन नपराउने पनि है, कुनै क्रिकेट पनि भलिबल दुई के भन्छ, क्रिकेट पनि फुटबल पनि दुइटै मन नपराउने भनेपछि माथि कम्प्लिमेन्ट हुन्छ है, मन नपराउने भनेपछि कम्प्लिमेन्ट हुन्छ। यसो चाहिँ 3 जना रहेछ। भनेपछि यसलाई भेन चित्रमा कसरी देखाउने? यसलाई भेन चित्रमा है, क्रिकेट मन पराउने, फुटबल मन पराउने, दुवै मन पराउने, दुवै मन नपराउने है। अब यसलाई भेन चित्रमा देखाउँदाखेरि है एकदम ध्यानपूर्वक हेर्नु होला हो, यो चाहिँ ध्यान दिनु पर्यो है। यो चाहिँ क्रिकेट हो, यो चाहिँ फुटबल। पहिला दुवैलाई लेख्नु पर्यो, दुवै भनेको साझा, दुवै मन पराउने कतिजना? 5। क्रिकेट मन पराउने है, क्रिकेट मन पराउने यो गोलो पुरै भित्र हो, क्रिकेट मन पराउने पुरै गोलो भित्र 5 आइसक्यो। कति बच्यो भन्नुहोस् त, कति बच्यो यहाँनिर? 20 मध्ये 5 आयो भने 20, 20 माइनस 5 गरेपछि कति आयो त? 15 जना, 15 जना बच्यो नि, यो दुइटै जोडेपछि 20 त आउँछ, बुझ्नुभयो भएन? अब फुटबल मन पराउने 10 जना, 5 आइसक्यो, 5 बच्यो। हेर्नुहोस् त, फुटबल मन पराउने 5 5 10 त हो है। त्यो बाहेक कुनै मन नपराउने भनेपछि बाहिर लेख्नुपर्छ। कुरो बुझ्नुभयो? यो कुरो बुझ्दै हुनुहुन्छ नि? यसरी बनाए। अब हेर्नुहोस् त यसमा कसरी बनाउने त। सबभन्दा पहिला त हामीले एउटा भेन डायग्रामलाई चाहिँ यहाँनिर बुझौँ है। यो भेन डायग्राम त्यहीँबाट बुझ्ने। यो ए हो, यो बी हो भनेर बुझ्नुहोस्। यो भाग के का लागि युज भएको रहेछ भन्नुहोस् त? यो भाग चाहिँ के का लागि युज भएको रहेछ? अलिकति राम्रो भनौँ है, यहाँनिर गोलो मिलेन। ल यो ए, यो बी, यो भाग के का लागि? साझाका लागि। त्यसैले यो के भन्ने? Number of A intersection B, number of A intersection B, number of A intersection, यो साझाका लागि हो। यो भनेको क्रिकेट मात्र मन पराउने हो, क्रिकेट मात्र मन पराउने मात्र भने नि मैले 5 जना त फुटबल पनि मन पराउँछ नि, यसमा दुवै मन पराउने छ नि। क्रिकेट मात्र मन पराउने भनेको यो, अर्थात् यसलाई के लेख्छन्? नम्बर अफ वान ए लेखौँ, हाम्रो ए छ नि यहाँ, क्रिकेट मात्र मन पराउने, यो फुटबल मात्र मन पराउने, त्यसैले नम्बर अफ बी लेख्ने, यहाँ number of B, number of B, बुझ्नुभयो भएन? नम्बर अफ बी लेखेँ मैले। अब यहाँनिर यो भनेको जम्मा, यो के हो भन्नुहोस् त? यो पुरै भनेको नम्बर अफ बी हो, बी को सबै भन्ने बुझाउँछ। यो भनेको के हो? नम्बर अफ ए हो, बुझ्नुभयो? र बाहिर बचेको चाहिँ के हो त? बाहिर बचेको number of A union B को होल कम्प्लिमेन्ट हो, त्योभन्दा बाहेक ए र बी बाहेक भनेपछि यसरी बुझ्नुपर्छ। यो बाहेक कुरो बुझ्दै हुनुहुन्छ? यति कुरा बुझ्यो भनेपछि अब यो सम्बन्धित केही फर्मुलाहरू, सूत्रहरू छन् हैन, त्यसको बारेमा यहाँनिर छलफल गर्दै अगाडि बढ्छौँ है। कुरो बुझ्दै हुनुहुन्छ होला। अब हेर्नुहोस् है, खप्टिएको अवस्थामा र अलगिएको अवस्थामा हुन्छ, ध्यान दिएर हेर्नु होला है। पहिलो चाहिँ यदि समूह, दुईटा समूह ए र बी, समूह ए र बी खप्टिएका समूह भए है, खप्टिएका समूह भए, यदि समूह ए र बी कस्ता समूह भए? खप्टिएका समूह भएपछि पहिलो पहिलो चाहिँ समूह ए र बी को जम्मा संख्या, बी को जम्मा संख्या भनौँ न, टोटल संख्यालाई कसरी देखाउने? टोटल संख्या भनेको number of A union B, जम्मा भन्नु र सबै भन्नु एउटै हो, ए युनियन बी। हेर्नुहोस् त, ए युनियन बी भनेको हेर्नुहोस् त यहाँ योवाला हेर, नम्बर अफ ए भनेको यो गोलो पुरा है, नम्बर अफ ए, ए र बीको सबै भनेको ए पनि हो, यो पुरै बी पनि हो, number of B, number of B. अब हेर्नुहोस् त, यसो नम्बर अफ ए गर्दाखेरि यो कमन पार्ट आयो, बी गर्दाखेरि पनि यो कमन पार्ट आयो हैन, कमन पार्ट आइरहेछ नि, हो त्यो दुईचोटि आएको कारणले गर्दा एकचोटि त घटाउनु पर्यो। Number of A union B, number of A union बीलाई चाहिँ घटाउनुको कारण भन्दाखेरि दुईचोटि यहाँनिर कमन पार्ट आइरहेछ, त्यसले गर्दाखेरि त बढी होला हैन। नम्बर अफ ए भन्दाखेरि त यो पुरै भने हो कि पुरैमा यो पनि आयो, नम्बर अफ बी गर्दाखेरि फेरि आइरहेछ, त्यसैले ए युनियन बीलाई चाहिँ यसरी घटाइदियौँ। यसैमा नम्बर अफ ए युनियन बीकै अर्को फर्मुला के होला हेर्नुहोस् त, यो फर्मुला वानलीको फर्मुलामा A number of only A, only A भनेको ए को मात्र भन्ने बुझाउँछ, नम्बर अफ वानली ए भनेको यति यति भाग मात्रै लेख्यौँ, त्यसपछि ए र बीको सबै भन्नाले त नम्बर अफ वानली बी पनि लेखौँ, plus number of only B पनि लेखेँ, यति यति लेख्यौँ यो है, कमन पार्ट छोडेर यति यति, अब यो त बाँकी बच्यो नि, हो त्यसलाई जोडिदिने, plus number of A intersection है, यो युनियन लेखिएको छ, इन्टरसेक्सन, इन्टरसेक्सन बी, ल यो युनियन होइन इन्टरसेक्सन है, अघि मिस्टेक भएको छ, ए इन्टरसेक्सन बी भनेपछि यो कमन पार्टलाई जोड्नु पर्यो। यहाँनिर के मात्रै फरक छ, यहाँनिर वानलीमा लेख्नु पर्यो भने प्लस लेख्ने, सिधै यसरी लेख्नु पर्यो भने माइनस लेख्ने, याद गर्न सजिलो तरिका, बुझ्नुभयो नि। अब हेर्नुहोस् अर्को फर्मुला, ए को मात्र, ए को मात्र, ए को मात्र भन्ने शब्द आयो भने है, के भने मैले एमा मात्र भएको है, के भने मैले एमा मात्र भएको, एमा मात्र है, एमा मात्र, मात्र भन्नाले वानली भन्ने शब्द आउँछ, एमा मात्र भएको संख्या, एमा मात्र भएको संख्या पत्ता लगाउनु पर्यो भनेपछि हेर्नुहोस् त के भन्ने, number of only A, only A भनेपछि के गर्ने, पुरै नम्बर अफ ए भनेको पुरा गोलो है, पुरा गोलो हो, नम्बर अफ ए बाट के घटाइदिने, वानली भनेपछि त हामीलाई यो पार्ट नचाहिएको पार्ट हो नि यो, हो वानली भनेपछि यति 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 मात्रै, यो नम्बर अफ ए भन्नाले त पुरै आयो, नचाहिएको पार्ट यति हो, यसलाई घटाइदिने minus number of A intersection B है। त्यस्तै बीमा मात्र भएको सङ्ख्या निकाल्नु पर्यो भने के गर्ने, सङ्ख्या निकाल्नु पर्यो भने के गर्ने भन्दाखेरि नम्बर अफ वानली बी माथिको जस्तै गर्ने, नम्बर अफ बीबाट के घटाइदिने त number of A intersection B घटाइदिने। नम्बर अफ बी भन्नाले पुरै भयो, हामीलाई यति चाहिएको थियो, यो कमन पार्टलाई घटाइदिने त हो है। यो चाहिँ हाम्रो खप्टिएको अवस्थामा भयो, समूह अलग्गिएको भए है, समूह अलग्गिएको भए यदि समूह ए र बी अलग्गिएका समूह भए, अलग्गिएका समूह भएपछि के गर्ने, त्यस्तो अवस्थामा के गर्ने त भनेपछि number of A union B निकाल्नु पर्यो भने ए र बी का मा भएका सबै जम्मा यहाँ भनिसकेको छु मैले, त्यसैले डाइरेक्ट लेखेँ। नम्बर अफ वानली ए र नम्बर अफ वानली बी, यसमा साझा भाग हुँदै हुँदैन, ए र बीलाई जोड्ने सकियो, खप्टिएकामा साझा हुन्छ त हुँदै हुँदैन, यसरी गर्ने। अब हेर्नुहोस् त अर्को कन्डिसन, युमा ए र बी बाहेक अन्य सदस्य छैनन् भनेपछि यो युमा है, बुझ्नुभयो भएन के भने मैले, सर्वव्यापक समूह युमा समूह ए र बी बाहेक अरू सदस्यहरू छैनन् भने, कन्डिसन है, ए र बी का मात्रै सदस्य छन् भने नम्बर अफ you, you भन्नु के हो? Number of A union B नै हो, बराबर हुन्छ। ए र बी मा भएका सबै बाहिर सदस्य छैनन्, ए र बी मा मात्रै छन् हो। ए र बी मा भएका सबै सदस्य कसको बराबर हुने भयो? युकै बराबर हुने भयो। युमा पनि त्यति नै हुने भयो। युमा जति ए र बी मा जति सदस्य युमा पनि त्यति, किन बाहिर अरू सदस्य छैनन्। कुरो बुझ्नुभयो कि भएन? अर्को कन्डिसन के हुन सक्छ? सर्वव्यापक समूहमा ए र बी बाहेक अन्य सदस्य पनि छन् भने के भने मैले सर्वव्यापक समूह युमा समूह ए र बी बाहेक अन्य सदस्य पनि छन् भने त्यस अवस्थामा नम्बर अफ you चाहिँ है, नम्बर अफ you हुन जान्छ number of A union B, A र बी मा भएका सबै त हुने नै भए, त्यो बाहेक बाहिर भएको यो के बाहिर भएकोलाई के लेख्छन् त? Number of A union B, number of A union B, A र बी मा भएका सबै र ए युनियन बी बाहेक पनि अन्य त्यो बाहेकका पनि लेख्ने, दुईटालाई जोडेर नम्बर अफ you चाहिँ यसरी निकालिन्छ। यो पनि जान्नु पर्यो हामीहरूले, एकदमै जान्नुपर्ने भित्र यो पनि पर्छ है। ल एकदमै जान्नु पर्यो है। यहाँनिर एउटा, दुईटा, 3, 4, 5, 6, 7 यी फर्मुलाहरू चाहिँ एकदमै जान्नु पर्यो। यी दुईटा फर्मुला यो छ नि, यो दुईटा फर्मुला, ल यी दुईटा फर्मुला चाहिँ यो अब मैले मेटाइदिएँ है, हेर्नुहोस् त, यी दुईटा फर्मुला चाहिँ अझै काम लाग्छन् है। हेर्नुहोस् त, यो छ नि, हो यहाँनिर शब्द एउटा कम्तीमा एउटामा पर्ने शब्द आयो भनेपछि कम्तीमा एउटामा पर्ने, एट लिस्ट वान भन्छन् यसलाई है, at least one, at least one, कम्तीमा पनि एउटामा पर्ने शब्द आयो भनेपछि यी दुईटा फर्मुला सेम हुन जान्छन् है, यी दुईटा फर्मुला सेम हुन जान्छन्, बुझ्नुभयो भाइ? कम्तीमा पनि एउटा भन्ने शब्द आयो भने, बुझ्नु होइन, कम्तीमा एउटा भन्ने शब्द युज भयो भने यही हो। र अर्को चाहिँ बढीमा एउटामा भन्ने है, बढीमा एउटा, कम्तीमा एउटामा पर्ने, बढीमा एउटामा पर्ने। अब बढीमा एउटामा पर्ने अर्थात् नम्बर अफ, यहीँ लेखिदिएँ मैले तल, यसलाई भन्छन् at most one, at most one, at most one, at most one भन्ने हो। अब यसका लागि चाहिँ number of A intersection B को होल कम्प्लिमेन्ट, होल कम्प्लिमेन्ट लेख्ने बित्तिकै के लेख्नुपर्छ भनेको थिएँ, नम्बर अफ you difference यही लेख्ने, number of A intersection B, at most one अर्थात् बढीमा एउटा, कम्तीमा एउटा, बढीमा एउटा र एउटामा मात्र पर्ने भन्ने पनि हुन्छ एउटा है। अर्को फर्मुला एउटामा मात्र पर्ने, एउटामा मात्र पर्ने के भन्छ यसलाई, exactly one, EXEXECT, exactly one, exactly one है, एक्ज्याक्टली वान। ल एक्ज्याक्टली वान एउटामा मात्र पर्ने भनेपछि एउटामा EXA है, EXACT, exactly वानमा भन्ने बित्तिकै के भन्नुपर्छ, या त एमा या त बीमा, यी दुइटालाई जोड्ने, एमा मात्र एउटामा मात्र भने यही त हो, यी दुईटा जोड्दाखेरि हामीले फर्मुला लेखेको थियौँ नि, नम्बर अफ ए लेख्नै पर्छ हो कि होइन? अघि हेर्नुहोस् त, यो गरेको थिएँ, नम्बर अफ वानली ए लेख्दाखेरि के लेखेको थियो? Number of A minus number of A intersection बीलाई घटाएको थियौँ। नम्बर अफ वानली बी लेख्दाखेरि number of B difference number of A intersection B गरेका थियौँ नि। हो, यी दुइटालाई जोड्ने हो भने यो दुइटालाई जोड्ने हो, दुइटालाई जोडेको छ, एउटामा मात्र पर्ने, एउटामा मात्र पर्ने भन्ने शब्द आएपछि है। अनि यी दुइटालाई पनि जोड्नु पर्यो, number of A plus number of B. यो दुइटै माइनस आपसमा जोडेपछि माइनस माइनस जोडिने भयो, तर चिन्ह माइनस नै रहन्छ, माइनस लेखेँ मैले। दुईचोटि हुने भयो के चाहिँ दुईचोटि हुने भयो? Number of A intersection B, 2 into number of A intersection B, एउटामा मात्र। कम्तीमा एउटामा पर्ने, बढीमा एउटामा पर्ने, कम्तीमा बढीमा, कम्तीमा एउटामा बढीमा एउटा र एउटामा मात्र पर्ने भनेपछि यसरी हामीले यो पनि जान्नुपर्ने हुन्छ है। बुझिराख्नु भयो होला। ल, अघिको यता हामीले एउटा भेन डायग्राम बनाएका थियौँ, ए बी, यो साझा number of A intersection B, यो नम्बर अफ वानली बी, यो नम्बर अफ वानली ए, यो पुरै चाहिँ के हो भनेको थियो? Number of B, number of A है, नम्बर अफ ए, यो पुरै चाहिँ के हो भनेको थिएँ? नम्बर अफ बी, र यो बाहेक बाहिरको चाहिँ नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट हो भने है। अब कहिलेकाहीँ चाहिँ नम्बर अफ you लेख्नु पर्यो भने के के गर्ने, के के गर्ने? Number of A plus number of B, यसो गर्दाखेरि यो वाला घटाउनु पर्छ, number of A union A intersection B है, ए इन्टरसेक्सन बी यो त लेख्नै पर्यो, प्लस के पनि लेख्नु पर्यो यहाँनिर? Number of A union B को होल कम्प्लिमेन्ट। सबै भन्नाले यो पनि लेख्यौँ, यो पनि लेख्यौँ, साझालाई चाहिँ दुईचोटि आएर घटायौँ र बाँकी बचेको बाहिर यो भन्नाले यो भित्र भएका सबै लेख्यौँ, सबै लेख्यौँ है। यो ए युनियन बी हो नि, हो यसैलाई चाहिँ के लेख्न पाइयो भन्नुहोस् त? यसैलाई के लेख्न पाइयो? अर्को फर्म पनि हुने भयो नि यसको, वानलीको फर्ममा के होला भन्नुहोस् त? यहीँनिर हेरौँ न, number of only A plus number of युकै भयो है, यो पनि number of only B plus हुने भयो यहाँ number of A intersection B plus यो त हुने भयो नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट। यी दुइटैलाई चाहिँ हामी के भन्छौँ? नम्बर अफ के भन्छ? यो के को फर्मुला? ए युनियन बीको हो नि, यो यतिसम्म है, यतिसम्म प्लस यो के हुने भयो? Number of A union बीको whole complement. यसरी चाहिँ नम्बर अफ you चाहिँ निकाल्न सकिन्छ है। नम्बर अफ you निकाल्नु पर्यो भने कहिलेकाहीँ number of A union B निकाल्नु पर्यो भने केबाट घटाउने? नम्बर अफ you, you भनेको सबैबाट, सबैमा number of A union B निकाल्नु भने ए र बीको सबै निकाल्नु पर्यो भने यु भनेको त सबै हो, कुन चाहिँ घटाउने? ए र बीको सबै भन्नाले चाहिँ यो र यो मात्र, यो चाहिँ होइन भने यो चाहिँ घटाइदिनु, number of A union बीको whole complement. यसरी चाहिँ यी कुराहरू पनि हामीले यहाँनिर जानिराख्दा चाहिँ एकदमै राम्रो हुन्छ है। कहिलेकाहीँ चाहिँ सजिलो तरिकाले हाम्रो यो एउटामा मात्र, हामीले एउटामा पढाएको थियौँ, अन्तिममा एउटामा मात्र भनेर पढाएको थियौँ, पर्ने भनेर, एक्ज्याक्टली वान भनेर, number of only A plus number of only B भनेको थियौँ नि। हो, यस्तो अवस्थामा चाहिँ हामीले हेर्नुहोस् त के गर्ने यहाँनिर, ध्यानपूर्वक हेर्नु होला। नम्बर अफ, अघि त नम्बर अफ एबी भनेर त्यसरी गरेको थियौँ नि, यसमा चाहिँ number of A union B only A भन्नाले सबै लेखेँ मैले यो पुरै, तर हामीलाई नचाहिएको वानली वानली लेख्नको लागि यो र यो मात्रै चाहिने, पहिला सबै लेख्यौँ, सबैबाट यो चाहिँ घटाइदिने, minus number of A union B. कुरो बुझ्दै हुनुहुन्छ नि? हो, के भन्छ इन्टरसेक्सन है, इन्टरसेक्सन यो चाहिँ घटाइदिने, यो र यो सबै लेखेँ। हामीलाई चाहिँ वानली भनेपछि त यो नचाहिने हो नि, हो नचाहिनेलाई घटाइदिउँ, ए र बीको सबैबाट यो चाहिँ नचाहिनेलाई घटाइदिउँ। बुझिराख्नु भएको छ नि? यसरी चाहिँ हामीहरूले केही थप कुराहरू चाहिँ यहाँनिर यी कुराहरू जानिराख्नुपर्छ, त्यहीँबाट हेरेरै आउने कुरा हुन् यिनीहरू पनि है। यति कुरा जान्यो भने बल्ल हामी यहाँनिर अभ्यासतिर लाग्छौँ है। ल हेर्नुहोस् त, यहाँनिर अभ्यास 1.1 हेर्नुहोस् है। एक नम्बरको कमा समूहको गणनात्मकतालाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस् भनेको छ। के हो त समूहको गणनात्मकता भनेको है? समूहको गणनात्मकता भनेको कुनै पनि समूहमा भएका जम्मा सदस्यहरूको सङ्ख्यालाई नै के भनिन्छ? सङ्ख्यालाई नै, त्यो सङ्ख्यालाई नै समूहको गणनात्मकता, समूहको सङ्ख्यालाई नै समूहको गणनात्मकता भनिन्छ है, भनिन्छ, समूहको गणनात्मकता भनिन्छ। जस्तै भी बराबर AEIOU छ भने समूहको गणनात्मकतालाई यसरी देखाउँछौँ। नम्बर अफ भी त्यहाँ गन्ने हो, काउन्ट गर्ने 1 2 3 4 5, अर्थात् यो समूहको गणनात्मकता अर्थात् नम्बर अफ भी कति भयो त? 5 भयो भनेर हामी यसरी लेख्न सक्छौँ है। खमा यदि समूह ए र बीमा ए सबसेट अफ बी भए भने, ए चाहिँ सबसेट अफ बी, हेरौँ त ए चाहिँ उपसमूह हो भनेको छ। ए कसको उपसमूह हो? बीको। बी चाहिँ मानौँ बी चाहिँ 1 2 3 4 5 थियो भने ए चाहिँ यहीँबाट 1 3 5 त्यहीँबाट बनेको उपसमूह हो नि। त्यसो हो भने हेर्नुहोस् त है, नम्बर अफ ए युनियन के भनेको छ, पहिला यसो लेखौँ, कन्डिसन लेखिहालौँ है। यदि ए सबसेट अफ बी भए, ए सबसेट अफ बी भए, हेर्नुहोस् त यहाँनिर के हुने भयो? Number of A union B, A union B भनेको ए र बीमा भएका सबै भनेको, ए र बीमा भएका सबै भन्नाले हेर्नुहोस् त कतिवटा छन्? 1 2 3 4 5, माथि हेरेर नै थाहा पाइरहेछ नि हो। नम्बर अफ बीकै काउन्ट गरेर number of A union B, किन यहाँ भएका यहाँ पनि छन् भनेपछि यसरी चाहिँ हामीहरू के गर्न सक्छौँ? काउन्ट गर्न सक्छौँ है, ए युनियन बी। अब हेर्नुहोस् त नम्बर अफ बी भन्नु नै ए युनियन बी हो यस्तो अवस्थामा है, यो कन्डिसन यो हो। Number of A intersection B भनेको के होला? ए र बीमा साझा साझा हेर्नुहोस् 1 3 5, माथिबाटै यो हेरेरै थाहा पाइरहेछ भनेपछि नम्बर अफ ए यस्तो अवस्थामा एमा भएका सदस्य नै साझा भएका कारणले गर्दा हामी यसलाई यसरी पनि भन्न सक्छौँ है। अब गमा हेर्नुहोस् त, यदि समूह ए र बी एक आपसमा खप्टिएको समूह भए नम्बर अफ ए युनियन बीको सूत्र उल्लेख गर्नुहोस् भने चाहिँ यो त हामीहरूले खप्टिएको अवस्थामा नम्बर अफ ए युनियन बीको formula number of A plus number of B minus number of A union intersection B भनेर गरिसकेकै छौँ। घमा हेर्नुहोस् त, समूह ए र बीमा क्रमशः 12 र 8 सदस्य छन् भने समूह ए युनियन बीमा घटीमा कति सदस्य हुन सक्छन् भनेको छ है। घटीमा भनेको छ, जस्तै यहीँबाट पनि हामीले यहीँका काउन्ट गरेर भन्न सकेका थियौँ। त्यसैले एमा कतिवटा सदस्य छन्? 12 छन्। त्यसैले ए र बीमा हाम्रा एमा सदस्य 12 छन् होइन। यसलाई यसरी नै लेखौँ ल, ठिकै छ। समूह ए र बीमा क्रमशः 12 र 8 सदस्य छन् भने समूह ए युनियन बीमा घटीमा 12 सदस्य हुन सक्छन् है, 12 सदस्य हुन सक्छन् भनेर यसरी हामीले यहाँनिर भन्न सक्छौँ है। ल ल हेर्नुहोस् त, 2 नम्बरको दिएको भेनचित्रमा एमका 80 जना है, एम समूहका कतिजना रे? 80 है। ई समूहमा 90 जना, ईमा चाहिँ कति छन् रे? 90 है, 90। र दुवै समूहमा नपरेका 30 जना सदस्य भए तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् है, ध्यान दिनुहोस्, 80 भनेर कसरी भने होला? यो र यो जोडेर भने है। ईमा 90 कसरी भने? यो र यो जोडेर, पुरै ईको त यो हो नि, हो यो चाहिँ साझा, 60 चाहिँ साझा छ, कमन है। यहाँनिर कमा चाहिँ समाधान भनौँ, समाधानमा हेर्नुहोस् त, कमा नम्बर अफ वानली एम, एममा मात्र भन्नाले यो हो, अघि हामीले एमा मात्र भनेको थियो, यो कति? 20। खमा नम्बर अफ वानली ई भनेको छ, ईमा मात्र कति छन्? 30 है। गमा नम्बर अफ एम, एम भनेको यो जम्मा, एममा जम्मा कति छन्? यहाँबाट पनि भन्न सकिन्छ, यहाँबाट पनि भन्न सकिन्छ। ई 20 प्लस 60 इक्वल टु 80। घ नम्बर अफ वानली के भनेको छ? घ ई, त्यहाँ हेर्नुहोस् त, ईमा जम्मा भन्नाले कसरी जोड्ने? 60 प्लस 30, 60 प्लस 30 इक्वल टु 90। यहाँ माथि पनि भनेकै छ। ङमा हेर्नुहोस् त, number of M union E, formula के हुन्छ? ए युनियन बीको फर्मुला यहाँ युज गर्ने, नम्बर अफ ए भएको भए ए हुन्थ्यो, यहाँ एम छ त M plus number of E minus number of M intersection E चाहिँ घटाइदिने हो है यसरी। अब हेर्नुहोस् त, नम्बर अफ एम, एम भर्खर आएको छ, नम्बर अफ एम कति छ? 80। नम्बर अफ ई कति छ? 90। दुइटैको साझा चाहिँ कति छ? यो साझा भने यो 60। जोडौँ, 170 माइनस 60 इक्वल टु 110, बुझ्नुभयो नि। त्यसपछि चमा number of M intersection E साझा कति छ? साझा भनेको यो 60। छमा हेर्नुहोस् त, number of M union E, M union E को होल कम्प्लिमेन्ट, होल कम्प्लिमेन्ट भनेको बाहिरको, बाहिरको कति छ? 15। ए एम र ई बाहेक भनेको यो है। अब अर्को जमा नम्बर अफ you, you भनेको के होला भन्नुहोस् त? यो भनेको number of M union E, M र ईमा भएका सबै यो र यो प्लस यो बाहिरको पनि, प्लस नम्बर अफ के एम युनियन ई को होल कम्प्लिमेन्ट, यो पनि हुने भयो, बुझ्नुभयो नि। एम र ईका सबै र बाहिर कति, एम र ईका सबै कति छ? 110 प्लस बाहिर कति छ? यो भर्खर आएको 15। 110मा 15 जोड्दा 125। यसरी चाहिँ हामी 2 नम्बरको पनि यहाँनिर गर्न सक्छौँ है। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ हाम्रो क्वेसन नम्बर 3 छ। क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, कमा यदि number of you 200, number of M 2x, number of only M 2x, number of only E 3x र number of M union E 60 र नम्बर अफ एम युनियन ई को होल कम्प्लिमेन्ट 40 भए एक्सको मान पत्ता लगाउनु हो भनेर यहाँनिर भनेको छ। यसका लागि हामीले के गर्ने भन्दाखेरि हेर्नुहोस् त, यहाँ भन्ने ध्यान दिएर हेर्नु होला है। नम्बर अफ you दिएको छ कति? 200। नम्बर अफ वानली एम दिएको छ कति? 2x। Number of only E दिएको छ कति? 3x। Number of M union E दिएको छ कति? 60। नम्बर अफ एम युनियन ई को होल कम्प्लिमेन्ट दिएको छ कति? 40। एक्स को मान पत्ता लगाउनका लागि है, एक्स को मान पत्ता लगाउनका लागि के गर्ने भन्दाखेरि यो पनि दिएछ है, एक्स को मान पत्ता लगाउने। यसो गरौँ, यो भनेको ध्यान दिएर हेर्नु होला है, यो चाहिँ हामीहरूले यहाँबाट सुरुवात गरौँ। यसो गरौँ न, नम्बर अफ you भनेको के होला? नम्बर अफ you भनेको ध्यान दिएर हेर्नु होला। यसो गरौँ, नम्बर अफ you भनेको नम्बर अफ वानली, यसो गरौँ, यसलाई दुई तरिकाले गर्न पाइन्छ पाइन्न र। यसो गरौँ न, नम्बर अफ एम युनियन ईबाट चाहिँ साझा निकालौँ है, साझा निकालेर यसमा यो पनि इन्क्लुड हुन्छ। एकैछिन यसलाई यसरी गर्नु, यो यहाँनिर मिस्टेक भएको छ है, युनियन होइन, यो इन्टरसेक्सन हो, इन्टरसेक्सन हो, त्यही त म यहाँ कन्फ्युज भइरहेको छु, इन्टरसेक्सन हो है। यो पछि त पुरानो बुक रहेछ क्या, यसपालिकोमा करेक्सन छ जस्तो लाग्छ मलाई, इन्टरसेक्सनै दियो होला, यहाँनिर इन्टरसेक्सन दिएको छ, इन्टरसेक्सन दिएको होला है। अब हेर्नुहोस् त यहाँनिर, अब त हुन्छ है, अब मजाले हुन्छ। नम्बर अफ you भनेको के हो, हामीले अघि पनि यसको बारेमा गरेका थियौँ। नम्बर अफ वानली एम पनि लेख्ने, नम्बर अफ वानली ई पनि लेख्ने र साझालाई घटाउने पनि, यो जोड्ने पनि है। Number of M intersection E, यो ए र बी को युनियन सबै भन्ने बुझाउँछ, plus number of M union E को होल कम्प्लिमेन्ट यो भन्ने बुझाउँछ, हो कि होइन? अब भ्याल्यु राखौँ न, भ्याल्यु राखेर डाइरेक्ट पनि आउँछ यो त, या त यो गरेर हामीले यसरी पनि यो कम्प्लिमेन्टबाट पनि ठिक छ, मैले अर्को तरिकाले पनि सिकाउँला। यो चाहिँ कति छ? 200, यो कति छ? 2m 2x छ, प्लस यो कति छ? 3x छ, प्लस यो कति छ? 60, र यो कति छ? 40। यो चाहिँ 5x भयो, यो चाहिँ 200 भयो, यो चाहिँ 6 4 10 100 भयो होइन। 5x equal to 200, यो यता आएर माइनस 100 भयो। 5x equal to कति भयो भन्नुहोस् त? 5x equal to योबाट यो घटेर 100 भयो। X equal to 100 divided by 5 equal to x, this implies x equal to के, therefore x equal to कति हुनुभयो? 20 हुनुभयो। एक्स चाहिँ एक्सको मान 20 हुन्छ। अनि अर्को तरिकाले गर्ने हो भनेपछि अर्को तरिका के हुनसक्छ यहाँनिर भन्दाखेरि सबभन्दा पहिला number of A union B निकाल्ने, ए युनियन बी त number of only A plus number of only B plus Plus number of A intersection बीबाट पनि आउँछ हैन। ए युनियन बी निकाल्ने, ए युनियन यो कति हुने भयो भन्नुहोस् त? यो चाहिँ 2x plus 3x plus 60, 5x plus 60 हुने भयो। अब यसलाई फेरि यहाँ राखेर अझ गर्ने तरिका त त्यही हो हैन। यसलाई यसरी गर्न सकिन्छ, नम्बर अफ ए युनियन बी को होल कम्प्लिमेन्ट हैन, ए भनेको हैन एम र ई रहेछ यहाँ, ठिकै छ। ए युनियन बी भन्नाले के हुन्छ, number of A union B U difference, U number of U difference number of A union B हुन्छ है, number of A union B हुन्छ। यु कति छ अहिलेलाई 200 माइनस यो कति छ 5x plus 60, अनि यताबाट यो चाहिँ कति छ 40, पुरो एउटै त हो होइन। 5x यता ल्याउनुहोस्, यो दुईटा उता गएर यो घट्छ होइन। ल ठिकै छ, यो 200 ए माइनस भयो, यो पनि माइनस हुन्छ, माइनस हुने, यो पनि आपसमा माइनस भएर 200, यो पनि उता गएर माइनस 100 भएर 100 यो भयो, 5x यो भइहाल्यो, x equal to 100 divided 5 equal to 20 नै आउने हो। यो तरिकाले गरे पनि, जुन तरिकाले गरे पनि कुरो एउटै हो है। ल अब चाहिँ अर्को खको चाहिँ हेरौँ। खमा चाहिँ के दिएको छ यहाँ भन्ने नम्बर अफ you दिएको छ 350, नम्बर अफ ए दिएको छ 200, नम्बर अफ बी दिएको छ 220, number of A intersection B दिएको छ 120। है हामीले निकाल्नुपर्ने के छ, number of A union B equal to what र नम्बर अफ ए युनियन बी को whole complement equal to what. अब number of A union B निकाल्नु, अब यो सबै दिएको छ, के छ सजिलो छ। Number of A union B equal to formula के हुन्छ, number of A plus number of B minus number of A intersection B है। नम्बर अफ ए कति छ 200 प्लस नम्बर अफ बी कति छ 220 minus A number of A intersection B कति छ 120 इक्वल टु जोडाउने हो 420 भयो, यो दुईटा जोडेर माइनस 120 घटाउँदाखेरि कति भयो 300, 20ले 20 घट्यो, 100ले 100 घट्दाखेरि 300, 300 आयो है, 300। अनि अब हामीलाई यो नम्बर अफ ए युनियन बी को होल कम्प्लिमेन्ट भन्दाखेरि के लेख्नै पर्यो, नम्बर अफ you लेख्नै पर्यो, डिफरेन्स लेख्नै पर्यो र यहाँनिर के लेख्ने, यहाँनिर भएको लेख्ने के छ, यहाँनिर number of A union B, number of U कति छ 350 माइनस यो कति आएछ 300 इक्वल टु कति आयो 50। बुझ्नुभयो? यसरी चाहिँ हामीहरू खको पनि गर्न सक्छौँ। अब गमा चाहिँ के छ हेर्नुहोस् त, यदि number of A equal to यहाँ भनौँ, यहाँ पनि है, यहाँ के दिएको छ नम्बर अफ ए चाहिँ कति दिएको छ 35, number of A 35, number of A को कम्प्लिमेन्ट कति दिएको छ 25। हामीले निकाल्नुपर्ने के हो यहाँनिर number of U equal to what. अब number of U equal to, number of U equal to formula हुन्छ number of A plus number of A को कम्प्लिमेन्ट। यसो किन हुन्छ अहिले म यहाँनिर भन्ला। यहाँ नम्बर अफ ए कति छ 35 प्लस यो कति छ 25, 10 5 10 3 2 5 1 6 60 आयो है। यो number of U, number of A plus number of A को कम्प्लिमेन्ट किन हुन्छ यस्तो भन्दाखेरि हेर्नुहोस् त, नम्बर अफ यसलाई सल्भ गरौँ, number of A plus number of A को कम्प्लिमेन्ट है, यसलाई गर्दा फेरि यु नै आउँछ, नम्बर अफ ए भइहाल्यो। यो भनेको के हो, Number of U difference number of A हो कि होइन? नम्बर अफ एले नम्बर अफ ए गयो भनेर बुझ्ने, के आयो? नम्बर अफ you नै आयो। भनेपछि नम्बर अफ युलाई के लेख्न सकिन्छ? Number of A plus number of A को होल कम्प्लिमेन्ट, नम्बर अफ ए को कम्प्लिमेन्ट लेख्न सकिन्छ। यसैले यसको आन्सर चाहिँ 60 हुन जान्छ। अब अन्तिममा यहाँनिर घमा के छ हेर्नुहोस् है। दुईवटा समूह पी र क्यू मध्ये पीमा 40वटा, पीमा 40वटा भन्नाले नम्बर अफ पी चाहिँ कति छ? 40। पी र P union Q, number of P union Q कति छ? 60। Number of P intersection Q 10 छन् भने क्यूमा जम्मा कतिवटा सदस्य होलान् भनेको छ। Number of Q equal to what? अब हेर्नुहोस् त यहाँनिर फर्मुला कुन युज गर्न पाइयो? नम्बर अफ पी युनियन क्यू को फर्मुला युज गरौँ। Number of P plus number of Q minus number of P intersection Q. यो कति छ? 60। यो कति छ? 40। यो चाहिँ निकाल्नु पर्ने हो नम्बर अफ क्यू, क्यूमा भएका सदस्य सङ्ख्या। यो चाहिँ कति छ? 10। यो यतापट्टि ल्याउँ 60, यो यता ल्याउँदा माइनस 40, यो यता ल्याउँदा plus 10 equal to number of Q. भनेपछि नम्बर अफ क्यू चाहिँ कति हुने भयो भन्नुहोस् त? Number of Q equal to 60 10 70, 70बाट 40 घटाउँदाखेरि 30 हैन, 30। नम्बर अफ क्यू चाहिँ कति रहेछ यहाँनिर? 30 रहेछ भनेर यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ है। यसरी चाहिँ बुझ्नु पर्यो। ल, यसरी चाहिँ हामीहरूले आज अभ्यास 1.1 मा रहेका केही प्रश्न अर्थात् प्रश्न नम्बर 3 सम्म गऱ्यौँ। बाँकी रहेका प्रश्न हामी अर्को पाठमा गर्नेछौँ। आज यति गर्छौँ। हस्, धन्यवाद।